एमाले महाधिवेशनको दोस्रो दिन शीर्ष नेताहरू सहमतिमै नेतृत्व चयन गर्ने कसरतमा जुटिरहेका थिए।
हामीले उजागर गर्न आवश्यक छ। पुँजीवाद र साम्राज्यवाद विरुद्धको सङ्घर्ष हाम्रो सङ्घर्षमा मजदुर वर्ग अपरिहार्य शक्ति हो, जसले मानिसद्वारा मानिसको शोषण बिनाको संसार निर्माण गर्न निर्णायक क्रान्तिको आधार निर्माण गर्दछ।
तर उम्मेद्वारका आकांक्षीहरू आफ्ना नेतालाई भेट्ने र आफ्नो उम्मेदवारी सुनिश्चित गरिदिन आग्रह गरिरहेका थिए।
यिनै
युवा पुस्ताको लागि चाहिँ बनाउनु पर्ने देश बनाउने बेलामा एमाले नेतृत्व गर्ने अपेक्षा गरिरहेको बेलामा र यो योजना अगाडि बढाइरहेको बेलामा यो महाधिवेशनले त्यो दिशातर्फ युवाहरूलाई समेट्छ कि समेट्दैन भनेर आम रूपमा हेरिरहेको परिस्थिति छ।
मञ्च बनाउने, काम गराउने, देखाउने, स्वयंसेवक भोलिन्टियर्स गराउने मात्रै होइन, म त्यो नेतृत्वमा चाहिँ मजदुरको पनि प्रतिनिधित्व हुनुपर्छ।
सहमतिका नाममा नेताहरू गुट उपगुटको बैठकमा बसेपछि प्रतिनिधिहरू आफ्नो माग सम्बोधन हुन्नन् कि भन्ने आशंकामा देखिन्थे। बहुजाति, बहुधर्म, बहुसंस्कृति र भूगोलका कार्यकर्ता रहेको एमाले आफ्नो नेतृत्व छनौटमा पनि यही विविधता कायम गर्नुपर्ने उनीहरूले सुझाव दिए।
एमाले कसैलाई पखा कसैलाई कखा नगर्नुहोस्, एकदम राम्रोसँग होस्।
महिला भएन उसको आवाज कसले उठाइदिने? युवा भएन भने कसको आवाज उठाइदिने? भूमिहीनको बारेमा सुकुम्बासीको बारेमा कसले बोलिदिने?
हामीले समाजमा जस्तो किसिमको जात जाति भाषा भाषीहरूलाई देख्छौँ त्यसलाई रिफ्लेक्ट गर्ने खालको एउटा सिस्टममा त्यो हुनुपर्छ, पार्टीको सिस्टममा।
लैङ्गिक समानता र सामाजिक समावेशीकरणका कुरा नेपालको संविधान र एमालेको विधान अनुरूपका छन्।
म त्यो पढेर चाहन्छु। म्यानमारको सङ्घीय ऐक्यबद्धता तथा विकास पार्टीको तर्फबाट शुभकामना सन्देश 23 नोभेम्बर 2021।
तर उनीहरूले उठाएका कुरा नेतृत्व चयन गर्दा शीर्ष नेताहरूले सम्झेलान् वा नसम्झेलान् हेर्न बाँकी नै छ।
केपी शर्मा ओलीज्यू अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टी एमाले। महामहिम नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं राष्ट्रिय महाधिवेशनको अवसरमा निमन्त्रणा गर्नुभएकोमा सबैभन्दा पहिले म मेरो पार्टी सङ्घीय।
कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बालकृष्ण अधिकारी र अमृता अनमोल, चितवन।